केटी भाइ, मासु बोइल हुँदैछ?
हुँदैछ, पाक्न आँटिसक्यो।
पाक्न आँटिसक्यो? ल। कस्तो दामी यार। बोइल गरिसकेपछि चाहिँ फेरि पकाउन चाहिँ फेरि छिट्टो पाक्छ पनि, होइन? हेलो एभ्रिवान, दर्शन नमस्ते, सेवा सबै सम्पूर्णमा नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सो I hope तपाईँहरू पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला, आरामै कुशलै नै हुनुहुन्छ होला। सो आजको भिडियो, नयाँ भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। I hope के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अब अझ भोलि चाहिँ धेरै धेरै भिडियोहरू पनि तपाईँहरू माझ आउनको लागि धेरै टाइम पछाडि आउँदैछ, होइन? सो चिन्ता नगर्नु होला, यस्तै यस्तै भिडियो, यो इन्ट्रेस्टिङ भिडियोहरू हेर्न मन छ भने हामीसँग जोडिएर रहनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला भन्दै हामी अगाडि बढ्नेछौँ। सो हेरेर इन्जोय गर्नु होला। Thank you for watching, thank you for loving है त, thank you for joining. Okay. त हिँड बाटोले, हिँड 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 बटुले आया। गाडी गाडी हिँड्यो छौँ साथीहरू। जुका टन्नै टाँसिन्छ, के गर्नु, यस्तै छ जुका घारी घारी। हट हट।
ल, दुई हातले नै हान्न।
त्यो च्यालाले नबनाएको पाउला साट सर्ट बना, अनि त्यो चिजहरूलाई चाहिँ ठक्क एक ठाउँमा लेभल गर्ने। टपरी त्यहाँ राख्छ, पक्कै त्यहाँ नचला अहिले।
यो टमाटर समाटर।
अहिले चाहिँ साथीहरू होइन, लगभग हाम्रो यहाँनिर सुँगुरको मासु चाहिँ एकदम बोइल हुँदैछ। त्यसको लागि चाहिँ अब मसलाहरूको लागि चाहिँ मैले अब लसुन प्याजहरू, अब खोर्सानी टमाटरहरू अलरेडी काट्नलाई रेडी गरिरहेको छु। होइन हौ, कस्तो ए अब चाहिँ म काट्दैछु, जात यसरी काट्ने हो। है, छिटो काटिदिन्छु नि त साथीहरू, म पनि खतरा छु नि कटिङमा त। है ल है त, तपाईँहरू पनि यसरी खानु चाहनुहुन्छ भने, सक्नुहुन्छ भने आउनु सक्नुहुन्छ, इन्भाइट छ होइन तपाईँहरूलाई सबैजनालाई। यस्तै छ हाम्रो जङ्गली अवस्था चाहिँ है, कसरी पकाएर खाने, कसरी सर्भाइभ गरेर खाने, जङ्गलमा कसरी पकाउने भनेर चाहिँ हामीले चाहिँ अलरेडी अब जङ्गलमै दाउराहरू खोजेर पानीहरू अलरेडी प्योर पानीहरू पाइहालिन्छ होइन, टक्क उम्रेको खोलामा बगेको पानीहरू हो, यस्तै चिजहरूबाट चाहिँ हामी युज गर्छौँ है त खानको लागि पानी। अब यहाँ जङ्गलमा त धेरै चिजहरू पाइन्छ नि त साथीहरू, जस्तै कि त अब निङ्ग्रो भयो, अब च्याउको सिजन आइरहेछ, च्याउ पनि पाइन्छ। तर अहिले चाहिँ यसपालि चाहिँ किन हो च्याउ त्यति साह्रो उम्रेको छैन, प्राकृतिकले अलिक दिन मानेको छैन है त साथीहरू। ल ल साथीहरू, खोर्सानी टमाटर प्याज कटिङ कस्तो लाग्यो है त कमेन्ट गरौँ है त। यता पनि पाक्दैछ खाना अनि सब्जी।
अझै
सब्जीको लागि चाहिँ यहाँनिर टक्क मसला छ नि त, म चाहिँ टक्क यहाँ बसिरहेको छु। काम त सबैले बाँडफाँड गर्नु पऱ्यो नि त एक एकवटा। केटी भाइ, मासु बोइल हुँदैछ?
हुँदैछ, पाक्न आँटिसक्यो।
पाक्न आँटिसक्यो? ल अब त्यो मासु हो भने चाहिँ यो चाहिँ हाम्रो खानाको लागि भाँडा।
अब चाहिँ हाम्रो दावाले चाख्ने बेला हुन आँट्यो।
हैट, अहिले त भएको छैन नि, मरमसला रेडी नै भएको छैन। केटाले त मलाई त्यतिकै खुवाउँछ कि क्या हो, तर केही छैन। बोइल गरिसकेपछि चाहिँ किनकि पाकिसक्छ नि त, पाकिसक्छ। अनि यो हाम्रो सेटर है, हल्का पानीबाट बच्नको लागि चाहिँ अब रेनीको सिजन हो, रेनी भइहाल्यो भने पनि डर चाहिँ छैन है, कडक छ है।
म त अहिले आमासँगै हुन्छ।
यस्तो दामी बोइल गरिसकेपछि चाहिँ फेरि पकाउन चाहिँ फेरि छिट्टो पाक्छ पनि होइन, फेरि कलर पनि लभली कलर निक्लिन्छ क्या। ओ my God, धेरै गाइस, मासु मासु बिना रुच्दैन धानको भात। ल है त,
छिटो निकाल न, डढिसक्यो। उतो उतो त्यो अहिले
अब त सोलिड भयो नि यार। कलर हेर्नु नि, बब्बाल छ, लभली कलर छ, चनाचन।
पकाएको कसले?
दाजु हाम्रो कुकमेन नै दाजु हो नि त।
मटुले पकाएको हो होइन? चमाचम त बनाइहाल्छ नि मटुले, दामी बनाउँछ है, स्वादिलो खाना।
ए अँ, अब चाहिँ भने लगभग हाम्रो पाकिसकेको, यस्तो दामी ग्रेभी कलर हेर्नुहोस्, यस्तो दामी छ, स्पाइसीवाला देखिरहेको छौँ होइन। करिया भाइ दामी आयो बास्ना पनि, ओइ हे ल त परेर है।
यो त यसमा आरोपी बस्छ।
त्यो पानी दे।
ए यसो छ जर्किन भएन।
अब मासु हाल्दै त झ्याप्प साइड साइडबाट टक्कसँगले
माथि बसेर
अब चाहिँ भने लगभग हाम्रो रेडी भइसकेको छ, खानालाई रेडी छौँ।
ल माथि बसेर ल।
झिकाएर
लु लु लु, झिँगा आयो झिँगा आयो,
Are you ready guys?
Ready.
ल ठिक छ साथीहरू, ल सबले सुरु गरौँ है अब।
पहिला त चोक्नु लु, भूमि सिमी खोला नाला वन जङ्गल देवी देउराली, ल खै त चोके नलागोस् केही नलागोस्।
ल यो है यो साथीहरू, ल अब बसियो यतातिर।
अब आलङले सेवारो
चढाउ आफ्नोबाट चढाउ। जङ्गलमा आउँदाखेरि भरे भुँडी दुख्ला के गर्ला फेरि है।
हो। चढाउनु त मैले अगाडि नै चढाइसकेको थिएँ, तर केही छैन।
तलबाट यस्तो यस्तो तातो हान्दैछ, यस्तो समात्नु पनि यार।
झोल चुहेर बिजोग।
सुरु गरौँ न भयो।
ल है, चेस है।
ल
ल एउटा एउटा मासु निकाल्नु त।
ल
ल
ल okay, ready, 1 2 3 go.
तातोले बिजोग बनायो यार।
आहा, दामी भएछ।
यसो भातसँग कोक पनि खाऊ न नि, तँलाई मनपर्छ। अँ
ताना मटु
दामी।
म त भयो
पोक ताना है त्यहाँ।
किन फर्काएर लानु, खानु भन्छु म।
नमक लाग्यो बाबु।
भयो।
त्यो चिप्ले हो। यस्तो सुपर भएको छ है साथीहरू।
दाजु पल्टनमा चाहिँ तपाईँहरूको पल्टनमा चाहिँ नि खाना खाने बेलामा कस्तो नियम हुन्छ?
सिनियरलाई जस्तो अहिले भर्खर सिनियरलाई मैले सोधेँ नि, म त सिनियरै हो नि त होइन, सिनियरलाई सर सुरु गरौँ यसरी हुन्छ नि, म पनि सुरु गरौँ अनि जे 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 कुरामा पनि।
ए यस्तो कुराहरू पनि थाहा पाइरहनुपर्छ नि त।
अब बिहान उठ्ने बित्तिकै यसो त्यो नर्मली हामी हाई हेलो गाउँमा भन्छ नि, त्यस्तो अब गुड मर्निङ त भन्नै पऱ्यो, राम राम त्यस्तो जे पनि भन्नै पऱ्यो। न बेलुका फेरि दुःख पाइन्छ आफूले।
जय गोरख त भन्नै पर्यो होइन?
बेलुका रोल कल हुन्छ क्या सबै, फेरि के अरे भोलिको आदेश, बेलुका के अरे कमी बेसीहरू सबै, भोलि के एक्टिभिटी पर्सि के हुन्छ होइन, अनि आजको कामहरू के भयो, कमी बेसी कसले गाली गर्यो के हो, रोल
यिनीहरूलाई पनि परेड खेलाउनु पर्छ नि, त्यही भएर घरिघरि परेड खेलाउनु पर्छ क्या।
हो त्यो रोल कल हुन्छ क्या, रिपोर्ट नालिसहरू कोही कमी बेसीहरू सबै हुन्छ क्या।
ए
अनि त्यतिखेर सिनियरलाई रिस उठिरहेको हुन्छ जस्तै अब होइन, रमेशलाई मैले केही अब केही कुरामा गरिरहेको छु भने बेलुका मेरो पनि एक दुई पोइन्ट छ भन्छ, अन्त पहिला रमेशकै आउँछ, पहिला रमेश अगाडि जान्छ, त्यहाँबाट के के भन्छ राम कहानी भनेको भने हामी उभिएको उभिएकै, उसले अब घरको कहानी भन्यो कि लभ स्टोरी भन्यो कि सुन्नै पऱ्यो अब।
त्यहाँबाट भूतहरूलाई है।
त्यो त्यहाँ
यो हाम्रो बाटुलीलाई चाहिँ बिर्सेछ नि त हामीले होइन, बाटुलीलाई पनि दिनुपर्छ अलिअलि।
न त फेरि सराप छ नि। साला मनुष्यले मलाई जङ्गलमा लगो मात्रै एक्लै एक्लै खायो दिएन भन्दो होला।
तिमीलाई सरप छ होला नि, हा गर्दै खान्छौ, यसले मात्रै खायो मलाई चाहिँ छैन भन्ने खालको है।
होला पनि हो साँच्चै।
ल पानी। ल यो चाहिँ हाम्रो बाटुली कुकुरलाई। ल तिमी पनि इन्जोय गर, यहाँ बसेर खाऊ, तिमी पनि हामीसँग मुकबाङ गर। टाटो गर्ने त्यसलाई पनि।
मासुको टेस्ट त खतरा भएको छ।
नुनको बट्टा तान्छन् भाइ, नुन अलिक कम छ नि,
जङ्गलमा आएपछि अलरेडी मिठै हुन्छ क्या।
जङ्गलमा जस्तै पकाए पनि मिठो हुन्छ क्या।
अब आज खाने खाऊ है,
होइन
फेरि दाउरामा पकाएपछि
छोरोले त छोरोलाई
खानुपर्छ है बाबु।
दावा
मलाई त भयो। पानी त ताना त बरु। महेन्द्र दाजु अझै थपेर खानु है। भो नभन्नु न, भरे आधी बाटोमा पुग्दै घट्छ त यो त।
खाने बित्तिकै फेरि नयाँ फेर्नुपर्छ भने ऊ गइहाल्छ हेरे देख्ने। भात हाल्दै हेर मोटुलाई कुरा बुझ्दिनस् नि।
दावा भात
भयो म
अलिकति त खानैपर्छ।
यो न्याक्कै हुँदैन क्या, बोइल गरेर पकाएको कि,
मलाई अगाइसक्यो।
डाइरेक्ट पकाएको भए त न्याक्कै हुन्थ्यो।
बाबु पानी खाने?
यसलाई तातो भएछ, खानै सकेन।
तातो भइसक्यो नि।
भरे त बेलुका फुटबल हेर्नु जानु पऱ्यो है, त्यही भएर अहिले नै खाएर।
बेलुका कस्तो म्याच छ र?
खै आज कुनको पो छ हौ, घर पुगेर मात्रै थाहा हुन्छ नोटिस आएपछि।
हिजो ब्राजिलको थियो।
ब्राजिलले त जितिहाल्छ नि जसरी पनि।
हालेर खान है करिया।
पोर्चुगलले अस्ति 5 गोल ठेकाइदियो।
अलिकति।
यसपालि त ब्राजिलले जित्यो भने त पैसाको सवाल पो छ त।
बाजी लागेको छ कि क्या?
ब्राजिल खेलेको।
ब्राजिलले त अलिक गाह्रै पर्ला।
ब्राजिल र पोर्चुगल।